नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ धरान बजारको नजिकै भएको 1,10,000 धुरमा 20 फिटको बाटोमा टच भएको नम्बरे जग्गा जुन बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिनेछु र यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन देखाइदिन्छु। भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु। हेर्नुहोस् भिडियो। त्यसो अगाडिदेखिको तिनकुने बजार हो। तिनकुने बजारको नजिकै भएको जग्गा छ। तिनकुने बजारबाट 100 मिटर दक्षिणतर्फ आएर 200 मिटर पूर्व यो प्लटिङमा आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। धरान बजारको पनि नजिकै छ, यता धरान बजार छ। धरान बजारको पनि नजिकै भएको, तिनकुने बजारको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको 20 फिटको बाटोमा नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। भनेपछि अगाडिदेखिको जग्गा त्यो पोलको सिमानामा पर्छ। राम्रो 20 फिटको बाटोमा टच भएको राम्रो जग्गा छ। 36 फिट मुख छ र 58.5 फिट लम्बाइ भएको एकदमै राम्रो नम्बरी जग्गा, बजारको नजिकै, बजारबाट 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। र धरान बजारको पनि नजिकै भएको, तिनकुने बजारको पनि नजिकै भएको, काला बजारको पनि नजिकै भएको, सुनसरीमा भएको जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस् यो देखेको जग्गा 36 फिट मुख छ, राम्रो मुख छ। तपाईँले साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। र पछाडिको लम्बाइ 58.5 फिट लम्बाइ छ र 36 फिट मुख छ। एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ। बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुहुन्छ। 1,10,000 रुपियाँ धुरमा यो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको घडेरी छ। तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ यहाँ। अहिले सुनसरीमा राम्रो ठाउँमा घर बनाउन लागि जग्गा खोजिराख्नु भएको छ, इन्भेस्ट गर्न लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् धरान बजारको नजिकै भएको, तिनकुने बजारको पनि नजिकै भएको, काला बजारको पनि नजिकै भएको, चतरा राजमार्ग पनि नजिकै भएको, राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ। अर्को 9.5 धुर जग्गा पनि छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिम छैन, पहिले म तपाईँलाई यसको चारैपट्टिको सिमाना देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई नै भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। तपाईँलाई जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु र भिडियो अन्तिमसम्म हेर्नुला। यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँमा तपाईँ भिडियो हेर्नुहुँदैछ भने यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस् यो पछाडिको सिमाना हो, पूर्व दक्षिणको सिमाना, र यतापट्टि पूर्वपट्टि यो आली पूर्वपट्टिको आली हो। पछाडिको चौडाइ पनि 36 फिट छ र अगाडिको मुख पनि 36 फिट छ र लम्बाइ 58.5 फिट लम्बाइ छ। एकदमै राम्रो मिलेको जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर ओडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। जग्गा छुट्याइसक्नु भएको छ, फेरि एकपल्ट तपाईँले चेक गर्नु होला। तपाईँलाई म जग्गाको नक्सा पूर्जा पनि देखाइदिन्छु। हेर्नुहोस् 2160 भएको 11.5 धुर नम्बरी जग्गा छ। 2160 किता नम्बर, क्लियर जग्गा छ, बाटो पनि क्लियर छ। यति राम्रो ठाउँमा भएको जग्गालाई 1,10,000 रुपियाँ धुर, धरान बजारको पनि नजिकै भएको, तिनकुने बजारमा को नजिकै भएको यो जग्गा म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यता पूर्व उत्तरको सिमाना यहाँनिर मुड्का गाडेर छुट्याएको छ। चारैपट्टिको सिमाना पहिले म देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्नुला। म काला बजार हुँदै तिनकुने बजार हुँदै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। यता इटहरी चोक छ, इटहरी पनि नजिकै पर्छ। इटहरी कान्छी चोकबाट काला बजार आउनुभयो भने काला बजारबाट धरानतर्फ तिनकुने बजार आउनुभयो भने तिनकुने बजारबाट 300 मिटर पूर्व दक्षिण आउनुभयो भने तपाईँ यो जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई काला बजार चोकदेखि यहाँसम्मको डाइरेक्सन दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो उत्तरपट्टिको यो सिमाना आली हो। त्यो अगाडि देखेको बाटोमा पनि 9.5 दूरको घडेरीको टुक्रा छ, उत्तर मोडा भएको। तपाईँले त्यो घडेरी पनि हेरेर लिन सक्नुहुन्छ। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal, Bhuwan Thapa YouTube नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएर थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। म तपाईँलाई अब काला बजार चोकदेखि नै यहाँसम्म डाइरेक्सन दिँदैछु। हेर्नुहोस् देखेको काला बजार हो। तपाईँ इटहरी कान्छी चोकबाट उत्तर चतरा जाने काठमाडौँ जाने बाटो आउनुभयो भने काला बजार चोक आउँछ। काला बजारबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। तपाईँ काठमाडौँतर्फबाट आउँदैछ भने चतरा कटेर इटहरी आउँदाखेरि तपाईँले काला बजार देख्नुहुन्छ। काला बजारबाट हामी पूर्वतर्फ धरानतर्फ जानुपर्ने हुन्छ। यो धरान बाङ्गे रोड, यो धरानबाट बाङ्गे चक्करघटी जाने बाटो हो। अब हामी काला बजारबाट धरानतर्फ गइरहेका छौँ। हेर्नुहोस् लगभग तपाईँ काला बजारबाट 1 किलोमिटर पूर्व आउनुभयो भने तिनकुने बजार आउनुहुन्छ। हेर्नुहोस् अगाडि दिएको तिनकुने बजार हो। यो जमटोकीको बाटो पनि आउनुहुन्छ। यो गाडी गएको बाटो जमटोकीबाट आएको बाटो हो, त्यताबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ मिलिजुली आधारभूत विद्यालय छ तिनकुने बजारको। तिनकुने बजारबाट हामी अब दक्षिणतर्फ जानुपर्छ। यो बाटो सिधै धरान जान्छ। तपाईँ धरान रेलवे चोकबाट आउँदाखेरि चाहिँ विशाल चोक कट्ने बित्तिकै तिनकुने बजार आउँछ। धरानबाट कालाबन्जार चकलघाटी रोड आउनुभयो भने रेलवे चोकबाट विशाल चोक आउँछ, विशाल चोकबाट तिनकुने बजार, तिनकुने बजारबाट हामी अब दक्षिणतर्फ 100 मिटर गएपछि प्लोटिङको बाटो देख्नुहुन्छ। तिनकुने बजारबाट 100 मिटर तपाईँ दक्षिणतर्फ गएपछि पहिलो पूर्वपट्टि गएको यो प्लोटिङको बाटो देख्नुहुन्छ। यो बाटो 200 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको डाइरेक्ट जग्गा नै कल गर्नुहोला। हेर्नुहोस्, त्यो देखिएको घरबाट दोस्रो घरको नजिकै भएको जग्गा छ। त्यो बाटो सिधै आउनुभयो भने यो पोलमा एउटा बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, त्यो बोर्ड भएको बाटोबाट नेक्स्ट बाटो, यो बाटोको दक्षिणपट्टिको तेस्रो घडेरी, त्यो पोलकै सिमाना भएको घडेरी छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो जग्गा सुनसरी कालाबन्जार तिनकुने बजारको नजिकै छ। सुनसरी बडा क्षेत्र 5 नम्बरमा पर्छ। 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा छ। मुख र 58.5 फिट लम्बाइ भएको 11.5 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा चाहिँ स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। धरान बजार यहाँबाट 7 किलोमिटर डिस्टेन्समा पर्छ। तिनकुने बजारबाट लगभग 300 मिटर छ। 3 मिनटमा तपाईँ तिनकुने बजार हिँड्दै पुग्न सक्नुहुन्छ। कालाबन्जार चोकको पनि नजिकै भएको जग्गा छ। यति राम्रो ठाउँमा चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 1,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। 11.5 धुर जग्गाको 12,65,000 रुपियाँ हुन्छ। त्यो सबै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धन्दा नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुक हेर्नु फलो गर्न नभुल्नु होला। Thank you.